बालेन शाहको समर्थनपछि सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना। राजसपाको भने भिन्दै लाइन। सोभिता गौतम भन्छन्, संसद विघटन गर्न पाइँदैन।
जनताको सर्वोच्चता कायम राख्ने भनेको नेपालको संसदले हो, यो विघटन गर्न पाइँदैन। जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको नेपालको जनताको सर्वोच्चता संकटमा पर्नु हो, देशको सर्वोच्चता संकटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता संकटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै संकटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन।
एकातिर बालेन शाहले संसद विघटन गरेर अन्तरिम सरकार गठनको प्रस्ताव गरिरहेका छन् भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले भने संसद विघटन गर्न पाइँदैन भन्न थालेको जस्तो देखिएको छ। सोभिता गौतमको यो भनाइमा उल्लेखनीय कुरा के छ भने केही दिन अघि मात्रै उनले संसदबाट राजीनामा दिएकी थिइन्। त्यसको साथसाथै उनको पार्टीका सभापति रवि लामिछानेले आफू कुनै पनि पदको आकांक्षी नभएको दावी गर्दै आक्रोशित भावमा भनेका भनाइहरू पनि उल्लेखनीय छन्।
एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको भुइँ मान्छे हो, जो कहिल्यै लुकेर बसेन, सधैँ जनताको आमने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन आरजूहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम। सबको जय।
रवि लामिछानेले सामाजिक सञ्जालमा आक्रोशित प्रतिक्रिया दिँदै भिडियो सेयर गरिरहेको समयमा बालेनले लेखेको भनाइ यस्तो छ। प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, अहिले देश एउटा इतिहासमै नभएको फरक परिस्थितिमा छ। तपाईहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यो बेला कृपया नातिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईहरूको सुझबुझ, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसको लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। बालेनको यस्तो प्रस्ताव लगत्तै सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गर्ने कार्य सुरु भएको भनेर समाचारहरू आइरहेका छन्।
नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी अर्की सांसद सुमना श्रेष्ठले संसदबाट राजीनामा दिँदै सामाजिक सञ्जालमा लेखेकी थिइन्, सांसदको काम भनेको सरकारलाई जवाफदेही बनाउने हो, तर सरकारले जवाफदेहिताको सिमाना पार गरिसक्यो। यो अवस्थामा नरसंहारकारी सरकारले दिने बिजनेस सम्हाल्ने काममा सीमित भएको संसदमा सदस्य भएर बस्न नैतिकताले दिएको छैन, यसैले संसद पदबाट राजीनामा दिँदैछु। साथै जेनजीहरूले सर्वदलीय जस्ता भ्रममा नपरी आफ्नो नेतृत्व दावी गर्नुहोस्, यही दलहरूसँग बसेर देशले निकास पाउँदैन भनेर बताएकी थिइन्। तर अहिले उनकै पार्टीकी अर्की सांसद सोभिता गौतमले भने त्यसको विपरीत भनाइ राखिरहेकी छिन्।
अहिले नेपाली जनतामा भइरहेको, नेपाली जनतामा निहित भएको सुप्रिमेसी अरू कसैको पाउमा लगेर चढाइसकेपछि सुप्रिमेसी त अरू कसैकोमा गयो नि, अनि अरू कोही माथि सुप्रिम पावर चाहिँ गयो भनेदेखि नेपाली जनता कसरी पावरफुल हुन्छन्? आजको दिनमा सबैभन्दा शक्तिशाली नेपाली जनतामा छ। नेपाली जनता शक्तिशाली हुनुहुन्छ। त्यो किन शक्तिशाली हुनुहुन्छ भने नेपालको संविधानले सुप्रिम पावर चाहिँ नेपाली पिपुलमा चाहिँ सुप्रिमेसी नेपाली पिपुलमा निहित छ भनेर भनेको कारणले हो नि त। त्यस कारणले गर्दाखेरि यो संसद विघटन गर्ने कार्य चाहिँ स्वीकार्य छैन। 3 वर्षको संसदको अभ्यास र अनुभवका आधारमा मैले यो भन्नै पर्ने आवश्यक ठानेर भिडियो बनाएको हुँ। जेनजीको आन्दोलनलाई देखाएर कुनै पनि राजनीतिक स्वार्थ प्रेरित निर्णयहरू गर्न पाइँदैन। जेनजी सहितको संलग्नतामा राष्ट्रिय सहमतिको अन्तरिम नागरिक सरकार गठन गर्न सकिन्छ, तर संसदलाई कायम चाहिँ राख्नुपर्छ। अन्तरिम सरकार मार्फत निर्वाचनको चाहिँ मिति घोषणा गरेर 6 महिनाभित्र नयाँ ताजा जनादेश दिने संसद ल्याउन सकिन्छ। अनि यो अन्तरिम सरकारले चाहिँ नि चुनाव घोषणा गर्यो भनेदेखि अब चुनाव लगत्तै अहिले जेनजीहरू जसरी राजनीतिक हिसाबले सक्रिय र चेतनशील हुनुभएको छ, चुनावले त फ्रेस म्यान्डेट भएका एकदमै तपाईँहरूले चाहेका, तपाईँहरूले ठानेका मान्छेहरू संसदमा ल्याउन सक्नुहुन्छ नि त। अनि नयाँ म्यान्डेट लिएर, नयाँ ताजा जनादेश लिएर पार्लियामेन्टमा नयाँ पार्लियामेन्टेरियनहरू आयो भनेदेखि सबै कुराहरू स्थितिमा ल्याउन सकिन्छ। तर पार्लियामेन्टेरियनहरू ल्याउनको लागि पार्लियामेन्ट इन्स्टिट्युसन त रहिरहनु पर्यो नि त। साथै अब संविधानबारे पनि धेरै असन्तुष्टि टीका टिप्पणीहरू छन्, संविधानमा पनि धेरै कुराहरू अस्पष्ट भएका कुराहरू छन्। त्यसैले यो संविधानलाई पुनर्लेखन गर्नको लागि एउटा आयोग पनि गठन गर्न सकिन्छ। तर अब यो संसद चाहिँ विघटन गर्न हुँदैन, यो सही पनि हुँदैन। यो आयोग गठन गरेर आयोगले काम गर्दै गर्छ, भोलि ताजा जनादेश सहितको संसद आएर त्यो संसदले चाहिँ नि यो आयोगले बनाएका ड्राफ्टहरूलाई चाहिँ संसदमा लिएर आएर छलफल गरेर पारित गरेर सबै कुरालाई चाहिँ नि स्थितिमा ल्याउन सकिन्छ। यसरी समाधान निकाल्नुपर्छ। यो संसद विघटन गरेर सबै कुराहरू भड्खालोमा हाल्ने कार्य चाहिँ सही हुँदैन। नेपाली जनताहरूलाई चाहिँ नि मैले यति कुराहरू भन्नै पर्ने आवश्यक ठानेर यो भिडियो बनाएको छु। हस्।
जेनजीका युवाहरू भर्चुअल बैठकमा रहेको समयमा मेडिकल व्यवसायी दुर्गा प्रसाईले जंगी अड्डामा प्रधान सेनापतिसित भेटेको फोटो सार्वजनिक गरेका थिए। सो फोटो सार्वजनिक भएपछि उनीहरूले प्रसाईको नेतृत्व आफूलाई स्वीकार्य नभएको बताएका थिए। उनीहरूले आफूहरूको नेतृत्व राजनीतिक रूपमा कतै कहीँ सहभागी नभएको चाहिने अडान राख्दै छलफल गरेका थिए। प्रसाईले आफ्ना पक्षका केही नेताहरूलाई जंगी अड्डामा पठाएर उनको पक्षमा आवाज उठाउन लगाएको पनि बताएको छ। भन्न चाहिँ उनले नेतृत्वमा मोह नभएको दावी पनि गरेका छन्। त्यस्तै अर्कोतिर जेनजी युवाहरूले देशभर प्रदर्शन गर्दा धरानमा रहेका हर्क साम्पाङ धरानमै कोर्ट सभा गरेर आफू नेतृत्वका लागि तयार भएको भाषण गरेका थिए। त्यसपछि उनी गाडी रिजर्भ गरेर काठमाडौँ आइपुगेका थिए। आफ्ना समर्थकका साथ उनी जंगी अड्डा पुगेर प्रधान सेनापति सिग्देलसँग भेट पनि गरेका थिए। सो भेटमा के के कुरा भयो उनले केही खुलाएका भने छैनन्। खबर अप अनलाइनले रविको च्याप्टर क्लोज शीर्षकमा जेनजी पुस्ता कसैको मुखमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम भेटिँदैन भनेर लेखेको छ। उनी वित्तीय अपराधमा मुछिएका र राजनीतिक गन्ध आउने व्यक्ति भएको भन्दै अन्तरिम सरकारको नेतृत्व दिनुपर्ने आवाज नउठेको बताइएको छ। त्यस्तै प्रधान सेनापतिसँगको वार्तामा पनि लामिछानेलाई सहभागी गराउने बारेमा चर्चा गरिएको छैन। सुशीला कार्कीले जेनजी पुस्ताले रुचाएमा आफू नेतृत्वको लागि तयार भएको बताएकी छिन्। यसरी सुशीला कार्की सरकारको नेतृत्व गर्नको लागि तयार भएको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसद विघटन गर्न पाइँदैन भनेर किन अड्को थाप्न आँटेको होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सचिव स्तरीय निर्णयबाट नै उहाँलाई रिहा गरेको छ। अहिले कारागार प्रशासन, नक्खु कारागारले चाहिँ त्यो सचिव स्तरीय निर्णयको आधारमा उहाँलाई चाहिँ उहाँको परिवारलाई जिम्मा लाएर छोडेको हो।
भनेको उहाँको प्रक्रिया फेरि पुनः जान्छ यो जुन घटना सामान्य
भइसकेपछि त्यसलाई अदालतको कानुनी कारबाहीको दायरामा उहाँ आउँछ। कोही आगलागीबाट पुरा ध्वस्त भएको छ र त्यहाँ चाहिँ कैदीबन्दीहरू बस्ने अवस्था छैन। उहाँहरूले हिजो बेलुकादेखि खाना खान पाउनु भएको छैन अहिलेसम्म। त्यसको लागि अहिले मैले रेड क्रस सेनाको प्रमुखसँग कुरा गरेर अनि त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने र खानाको लागि भनेर व्यवस्था गर्नको लागि